पुनः नमस्कार, म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 पुस 16 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुस 13 गते। प्रदेशमा 15 देखि 60 वर्ष उमेरका समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको। हालसम्म 5वटा प्रदेश साक्षर प्रदेश घोषित भइसकेका। साक्षर घोषित प्रदेशमा 1 नम्बरमा बागमती प्रदेश 2078 असोज 11 गते, त्यस्तै गरी 2 नम्बरमा गण्डकी प्रदेश 2078 असोज 24 गते, त्यस्तै कोशी प्रदेश 2079 भदौ 23 गते, त्यस्तै सुदूरपश्चिम प्रदेश 2082 असार 12 गते र लुम्बिनी प्रदेश 2082 पुस 13 गते। हालसम्म मुलुकका 68 जिल्ला साक्षर घोषित भइसकेका। 68औं जिल्ला चाहिँ कालीकोट विक्रम सम्वत 2082 असोज 9 गते, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक विक्रम सम्वत 2071 असार 2 गते, पहिलो पूर्ण साक्षर घोषित जिल्ला ललितपुर विक्रम सम्वत 2071 असार 9 गते। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश चाहिँ मधेस प्रदेश। प्रश्न नम्बर 2, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा विक्रम सम्वत 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ गरिएको। आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा गाउँपालिकाबाट सुरुवात भएको, आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा गाउँपालिकाबाट सुरुवात भएको र गाउँ गाउँमा करदाता सेवा सुरु भएपछि करदाताको लागत, समय र झन्झट घट्ने विश्वास गरिएको। प्रश्न नम्बर 3, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? राष्ट्रिय च्याउ दिवस चाहिँ पुस 15 गते मनाइन्छ। विक्रम सम्वत 2082 पुस 11 गतेको मन्त्रीपरिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। मन्त्रालयका अनुसार हाल नेपालका 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरेको र विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको। च्याउ खेतीमा आबद्ध किसान 35,000। प्रश्न नम्बर 4, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? पुनम कली। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गरी पहिलो स्थान हासिल गरेको। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्तीको फुटबलको फाइनल प्रतिस्पर्धासँगै महोत्सव समापन गरेको। हात्ती single penalty league tournament, हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा चाहिँ लक्ष्मी कली प्रथम भएकी। प्रश्न नम्बर 5, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको? विक्रम सम्वत 2082 पुस 13 गते जिल्ला प्रहरी परिसर काठमाडौँको आयोजनामा कार्यक्रम शुभारम्भ गरेको। यो कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरुवात गरेको। प्रश्न नम्बर 6, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कार्तिक 16 देखि 17 काठमाडौँ, घोषणापत्र जारी। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरेको अवधि कुन हो?
ठ्याक्कै बालाउनु भएन
सन् 2024 देखि 2033।
लगाएर
युएनद्वारा सन् 2018 देखि 2027 को दशकलाई decade of the eradication of पोभर्टीका रूपमा घोषणा गरेको। प्रश्न नम्बर 8, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 2086 2082 देखि 2086 कहिले स्वीकृत गरेको?
कसरी
विक्रम सम्वत 2082 मङ्सिर 28 गते। नेपालको साहसिक पर्यटनको मुख्य आकर्षण मानिने हिमाल आरोहणको क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेका बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्षे सो कार्ययोजना स्वीकृत गरेको र सफा हिमाल स्वच्छ वातावरण कार्ययोजनाको दीर्घकालीन लक्ष्य रहेको र जापान आरोही केन निगोजीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट सुरु भएको।
रातो बाती छ, रातो बाती छैन, छैन। रातो बाती छैन।
यो अभियानले सन् 2007 सम्ममा 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट सङ्कलन गरेको थियो।
लगायो। ल
सन् 2019 देखि नेपाली सेनाले सफा हिमाल अभियान सञ्चालन गर्दै आएको। नेपाली सेनाले सञ्चालन गरेको यो अभियानबाट हालसम्म कुहिने र नकुहिने गरी 1,19,056 किलोग्राम फोहोर र 12 मानव शव 4 मानव अस्थिपञ्जर समेत सङ्कलन भएको।
चालेर आएछ, छाला जान्छ जरा चाप्दैछ छाला।
पर्यटन विभागले सन् 2011 को वसन्त ऋतुदेखि सगरमाथा आरोहणबाट फर्किने स्वदेशी तथा विदेशीले 8 किलोग्राम फोहोर ल्याउनु पर्ने नियम लागू गरेको छ। प्रश्न नम्बर 9।
माइनस पर्दैन, राई र पार्टी छ भने त्यहाँ कुटिदिने।
प्रश्न नम्बर 9 मा रहेको छ, पूर्व उप प्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन कहिले भएको थियो? विक्रम सम्वत 2082 पुस 8 गते 88 वर्षको उमेरमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि तथा शाही कालमा गरेर उहाँ पटक पटक मन्त्री तथा उप प्रधानमन्त्री समेत हुनुभएको। 2055 सालदेखि तत्कालीन नेपाल सद्भावना पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेर राजनीतिमा सक्रिय हुनुभएको र नेपाल सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायणका निधनपछि उहाँ सोही पार्टीको कार्यवाहक अध्यक्ष समेत हुनुभएको थियो। 2062-63 सालको जनआन्दोलनबाट मुलुकमा गणतन्त्र स्थापना भएपछि उहाँले तत्कालीन नेपाल सद्भावना पार्टीको अध्यक्षबाट राजीनामा दिएर राजनीतिक जीवनबाट अलग रहँदै आउनुभएको थियो। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्ने सफल क्रिकेटर को हुन्? ग्रेडी पिएनान्दाना, इन्डोनेसिया। सन् 2025 डिसेम्बर 23 मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका। प्रश्न नम्बर 11, खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिले बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. प्रश्न नम्बर 12, नेपाल BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको थियो? सन् 2025 डिसेम्बर 19, काठमाडौँ। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? डिसेम्बर 18। सन् 2025 को नारा यो 25औं पटक मनाएको थियो र श्रम आप्रवासनको चक्रमा सुशासन, हजुर ल ल ल के चक्रमा सुशासन, सुरक्षित र मर्यादित सिपयुक्त आप्रवासन। त्यस्तै प्रश्न नम्बर 14 छ, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित 2082 पुस हुने व्यक्तिहरू को को हुनुहुन्छ? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, त्यस्तै नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्राचार्य डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी प्राचार्य वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। पुरस्कार झनै 2,02,202 रुपियाँ र ताम्रपत्र सहित सम्मान गरेको। त्यस्तै प्रश्न नम्बर 15, एनएसएसएफ 13औं किन्डर ओलम्पिकको उद्घाटन कहिले गरेको थियो? विक्रम सम्वत 2082 पुस 12 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर अधिकारीलाई किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरेको र कमलसँगै ओलम्पियन एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, टेक्वान्डोकी आयशा शाक्य, कबड्डीकी मानवती विष्टले टर्चसहित दशरथ रङ्गशालाको ट्र्याकमा परिक्रमा गर्नुभएको। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरेको थियो। पुस 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्डर ओलम्पिकको मस्कत अनावरण गरेको थियो। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ।
चल्यो कि चलेन यसो थाहा भएन। के गरे? चल्यो है, मोटर चल्ने, मोटर त कमाउँदै।
सार्वनी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँ गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ, थाइल्यान्ड र कम्बोडियाबीच युद्धविराम गर्ने सहमति कहिले भएको थियो? सन् 2025 डिसेम्बर 27। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका र युद्धको क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको।
समिति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने र नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिने भएको, साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनका कारण सुरु भएको र जहाँ प्राचीन मन्दिरमा दुवै देशको दाबी छ। प्रश्न नम्बर 19, आजको अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 19, निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ?
त्यही हो, तपाईँ अर्को टोइलेटमा छ कि?
रु 25 लाखदेखि 33 लाखसम्म। आयोगले 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म चाहिँ खर्च गर्न पाउने सीमा निर्धारण गरेको हुन्छ। त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।
धन्यवाद।